3 दिन अघि सुरु भएको दोस्रो चन्द्रागिरी महोत्सवको एक कुनामा आगन्तुकहरू निकै चाख मानेर हेरिरहेका थिए, जहाँ चलिरहेको थियो उँटको नाच। सोनु नामको यो उँटले नाच्ने, हात मिलाउने, सलाम गर्ने जस्ता कला देखाउन सक्छ। 4 वर्ष अघि गुल्मीका केही युवाले भारतको राजस्थानबाट 1 वर्षको उँट ल्याएका थिए। 4 वर्षको तालिम र अभ्यासपछि सोनुलाई उनीहरूले यसरी महोत्सव र मेलाहरूमा लिएर हिँड्ने गरेका छन्।
यसलाई ट्रेनिङ भनेको जसले यसलाई सानो बालखामा पालेको थियो उसलाई नै ल्याएर 2 वर्षसम्म तालिम दिएर उरेर राखेको। 2 वर्षसम्म चाहिँ हामीले यसलाई नेपाल अधिराज्यभरि घुमाउनको लागि महोत्सवमा यसका कलाहरू प्रस्तुत गराउनको लागि लिएर हिँडेका हौँ। अहिले 43वटा जिल्ला पार गरेर 44 जिल्लामा यहाँ कलाहरू देखाइरहेका छौँ।
मरुभूमि क्षेत्रमा मात्रै पाइने ऊँट नेपालमै हेर्न र नजिक हुन पाउँदा दर्शकहरू उत्साहित नहुने कुरै भएन।
रमाइलो लाग्यो। अहिलेसम्म देखाएको थिएन नजिकबाट, नजिक देख्न पाइयो, फोटोसोटो खिचाइयो र डान्स हेरियो, खुसी लाग्यो।
यसरी उँटको नाच मेलाको मुख्य आकर्षण बनेको थियो भने युवाहरूका लागि व्यवसायको राम्रो माध्यम पनि। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, चन्द्रागिरी, काठमाडौँ। उँटको नाच एउटा उदाहरणीय प्रयोग मात्रै हो। नेपाली युवाहरूले गर्ने यस्ता नयाँ नयाँ प्रयोगहरूले वास्तवमै नेपालको पर्यटन सम्भावनालाई प्रवर्धन गर्दै लगेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, चन्द्रागिरी, काठमाडौँ।